Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूले आफ्नो रिचेकिङको फर्म चाहिँ कसरी भर्न सक्नुहुन्छ अनि को कोले भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। तर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुर युट्युबमा गएर चाहिँ सब्सक्राइब गरेर यसरी अल नोटिफिकेसन चाहिँ अन गर्नुहोला। सो ढिला नगरिकन चाहिँ मैले हजुरहरूलाई चाहिँ हजुरको रिचेकिङको फर्म चाहिँ हजुरले कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ मैले हजुरले यो स्लाइडको तरिकाले चाहिँ हजुरलाई भनिदिन्छु। अब धेरैजना भाइ बहिनीहरूको रिटोटलिङ गरेर पनि उहाँहरूको रिजल्ट चाहिँ सेटिस्फ्याक्सनवाला चाहिँ आएन होइन, जसले गर्दा चाहिँ अब उनीहरूले रिचेकिङलाई पनि एप्लाई गर्न सक्छन्। यसको लागि चाहिँ के प्रोसेस छ, कसरी गर्न सकिन्छ, कति पैसा लाग्छ, कति डेटसम्म गर्न पाइन्छ पनि मैले भनिदिन्छु। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले रिटोटलिङ र रिचेकिङको डिफ्रेन्स बिट्विन चाहिँ बुझ्नुपर्छ है। रिटोटलिङ भनेको चाहिँ हजुरको एक्जिस्टिङ नम्बर जुन कापीमा अलरेडी चढाइसकेको नम्बर छ त्यसलाई चाहिँ काउन्ट गरेर फेरि रिजल्ट पब्लिस हुने काम हो। यो चाहिँ भइसकेको छ होइन, पहिलो लट दोस्रो लट भइसकेको छ। अब हामी तेस्रो र चौथो लटलाई चाहिँ हामी वेट गर्दैछौँ है त। सो यो काम चाहिँ रिटोटलिङको भयो। रिचेकिङको भनेको चाहिँ हजुरको पुरै कपीलाई फेरि नयाँ टिचरले चेक गर्ने हो है, फेरि नयाँ मार्क्स राख्ने हो, जसमा चाहिँ पास हुने चान्स चाहिँ अलिकति बढी हुन्छ। सो यसले गर्दा चाहिँ हजुरको अलिकति जो जो रिटोटलिङमा फेल हुनुभएको थियो तर राम्रो लेख्नु भएको थियो त्यही पनि रिटोटलमा फेल भए चाहिँ उहाँले चाहिँ रिचेकिङ गरेर चाहिँ पास हुने चान्स चाहिँ एकदम बढी हुन्छ है। सो यसको प्रोसेस चाहिँ के छ त है त। सो यसको प्रोसेस चाहिँ के छ भन्दा चाहिँ हजुरले चाहिँ रिचेकिङको फर्म चाहिँ एसईई वेबसाइटबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ होइन। तर मैले हेर्दा चाहिँ एसईईको वेबसाइटमा चाहिँ कुनै पनि रिचेकिङको फर्म चाहिँ राखिदिएको छैन, किनभने एसईईको साइट चाहिँ अहिले क्र्यास भइरहेको छ होइन, जसले गर्दा चाहिँ एसईईको रिटोटलिङ रिचेकिङको फर्म चाहिँ हामीसित अहिले एभाइलेबल छैन। नभए मैले आफै प्रोभाइड गरिदिन्थेँ, नभए चाहिँ हजुर आफ्नो स्कुल गएर पनि रिचेकिङको फर्म चाहिँ भर्न सक्नुहुन्छ है त। अनि यसमा चाहिने कुराहरू के के हुन्छ भन्दा चाहिँ हजुरको पर्सनल डिटेल्स है, हजुरको जुन जुन कुरा विवरणहरू हजुरले आफ्नो एडमिट कार्डमा लेख्नु भएको हुन्छ त्यो कुराहरू हजुरलाई चाहिने हुन्छ। अनि त्यसपछि हजुरलाई कुन विषयमा सब्जेक्ट लागेको त्यो डिटेल पनि लेख्नुपर्ने हुन्छ है त। अब त्यसै गरी चाहिँ हजुरहरूले आफ्नो ग्रेड सिट अनि हजुरको एडमिट कार्डको फोटोकपी अनि हजुरले जुन भौचर हजुरले उहाँ एनइबीमा बुझाउनुहुन्छ त्यसको चाहिँ हजुरले फोटोकपी चाहिँ हजुरले बुझाउनु पर्ने हुन्छ है त। अनि त्यसपछि हजुरको प्रति सब्जेक्ट चाहिँ रु 2000 रुपियाँ लाग्छ है त। एउटा सब्जेक्टको 2000, दुईवटा सब्जेक्टको 4000, तिनवटा सब्जेक्टको 6000, सो त्यसरी छ है त। अनि यो कुरा चाहिँ हजुरले स्कुलको थ्रु पनि गर्न सक्नुहुन्छ। तर यदि हजुरलाई स्कुलले अब गर्दैन यताउता भन्यो भने चाहिँ हजुर सिधै सानो ठिमी जानु, सानो ठिमी गएर हजुरले रिचेकिङको फर्म माग्नु अनि हजुरले त्यहीँ गएर पनि भर्न सक्नुहुन्छ। त्यसको लागि रिक्वायर्ड डकुमेन्ट्स भनेको हजुरको ग्रेड सिट, हजुरको एडमिट कार्ड अनि हजुरको पेमेन्टको जुन स्लिप हुन्छ त्यो हजुरले चाहिने हुन्छ है त। सो त्यो हजुरले पेमेन्टको स्लिप चाहिँ हजुर यदि सानो ठिमी आउनुभयो भने चाहिँ हजुरको त्यहीँ जो छ है ब्याङ्क, हजुरले त्यसको फोटोकपी चाहिँदैन, जस्ट हजुरको त्यो पेमेन्टको जुन स्लिप हुन्छ त्यहीँ दियो हुन्छ है त। सो त्यसपछिको चाहिँ त्यसको डेडलाइन भनेर भनेको छ। सो हजुरहरूको रिटोटलिङको रिजल्ट 6 गते आयो, 7 गते आयो होइन। सो त्यसको 15 दिनभित्र चाहिँ हजुरले रिचेकिङ गर्न सक्नुहुन्छ है त। अब हजुरले स्कुल गएर मेन कुरा सबैभन्दा सुरुमा हजुरले स्कुल गएर बुझ्नुहोस्, किनभने स्कुलको थ्रु जाँदा चाहिँ हजुरले काठमाडौँ धाइराख्न चाहिँ पर्दैन है। सो हजुरले स्कुल थ्रु गर्नुभयो भने चाहिँ हजुरले यो काम चाहिँ गर्न सक्नुहुन्छ। अनि विद्यार्थी जो जसले रिटोटललाई एप्लाई गरेर जो जसको रिजल्ट आएको छ उहाँले मात्रै एप्लाई गर्न सक्नुहुन्छ है, सबै विद्यार्थीले एप्लाई गर्न पाउनुहुन्न। जो जसको रिटोटलको रिजल्ट आछ अनि चित्त बुझे छैन त्यस्तो बेलामा मात्रै एप्लाई गर्न पाइने हो रिचेकिङलाई है त। अनि त्यसपछि फोटोकपीहरू चाहिँ जुन हजुरको आन्सर सिटको फोटोकपी हुन्छ नि, सपोज हजुरलाई म्याथ लागेको छ, अब हजुरले रिटोटल गर्दा चाहिँ हजुर फेल हुनुभयो होइन, तर हजुरले धेरै राम्रो लेख्नु भएको थियो, अब हजुरको कता कता मिस्टेक भयो भनेर चाहिँ हजुरलाई हेर्न मन छ। सो त्यसको लागि पनि हजुरलाई एडिसनल 2000 लाग्छ है। सो प्रोसेस चाहिँ सेम हो हजुर, यसको लागि चाहिँ उहीँ सानो ठिमी जानुपर्छ, कलेजले ल्याइदिन्न। अनि यसको लागि चाहिँ हजुरले अब आन्सर सिटको लागि एउटा लेटर लेखेर अनि उहाँ इक्जाम कन्ट्रोलर अफिसमा बुझाएर 2000 रुपियाँ दिएपछि चाहिँ हजुरले चाहिँ पाउनुहुन्छ है त एक हप्ताभित्र चाहिँ। सो यो प्रोसेस चाहिँ हजुरले नगर्नुहोस् भन्छु, अलि एडिसनल खर्च हो, सकेसम्म चाहिँ जस्ट त्यही रिचेकिङको काम मात्रै हजुरले गर्न सक्नुहुन्छ। अनि टिप्सहरू चाहिँ हजुरले फर्महरू भर्दा आफ्नो symbol number date of birth चाहिँ अलि हेर्नुहोस्। अनि त्यसपछि हजुरको जुन रिसिप्ट हुन्छ त्यसको फोटोकपी राख्नुहोस्, किनभने चाहिँ उहाँ गएर अब यो छैन भन्यो भने चाहिँ हजुरले त डेट देखाउनु मिल्छ नि त, मैले यो दिन पे गरेको थिएँ भनेर। अनि त्यसपछि हजुरले छिटोभन्दा छिटो गर्नुहोस् है त यो प्रोसेस, किनभने 15 दिनको मात्रै विन्डो हुन्छ हजुरसित। अब त्यो भित्र नभए चाहिँ अब दाइ गरिदिनुहोस् भनेर मैले गर्दिनँ चाहिँ त्यो कुरा मिल्दैन है। यो कुरा सबै हजुरहरूको हातको हो, हजुर स्कुल गएर बुझ्नुहोस् अथवा सानो ठिमी गएर बुझ्नुहोस् है। मैले जति इन्फर्मेसन दिन सक्थेँ यो चाहिँ मैले यहीँ भिडियोबाट दिँदैछु।
सो कुरा चाहिँ त्यही नै हो, हजुरहरूले चाहिँ अब रिचेकिङको लागि एप्लाई गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.